हेलो साथीहरू, सेवारो नमस्कार। म हुँ रेबिका लिम्बू र तपाईहरुलाई चाहिँ रेबिका लिम्बू भ्लगमा चाहिँ स्वागत गर्न चाहन्छु। र साथीहरू, मैले चाहिँ भिडियो नल्याएको अर्थात् भिडियो नबनाएको चाहिँ एकदमै धेरै भएको थियो हैन। आज भने चाहिँ म घरमै छु हैन। अनि अब मैले चाहिँ तपाईहरुलाई घरमा हल्का मेरो के भन्छ स्किन केयरमा म के के युज गर्छु भन्ने कुराहरू देखाइरहेको छु साथीहरू हैन। म चाहिँ त्यस्तो खास राम्रो पनि गर्दिनँ साथीहरू, एकदमै सिम्पल हैन। अहिले मैले हालै युज गरिरहेको चाहिँ देख्न सक्नुहुन्छ यहाँ तपाईँले। के गर्ने साथीहरू, अब यस्तो मेकअप गर्न त एकदमै धेरै मनपर्छ हैन। तर अब म चाहिँ के भन्छ, मेरो हेर्नुहोस् साथीहरू अनुहारमा पनि पोतो आएको छ क्या हल्का। मैले चाहिँ ऐना पनि यहाँ साइडमा राखेको छु हैन, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ म टक्कसँगले यो म चाहिँ नाम भन्दिनँ कि साथीहरू, तपाईँहरूले नै आफै हेर्नुहोला। म चाहिँ यो सनस्क्रिन मेरो यो है, ए सरी सनस्क्रिन भन्ने चाहिँ मोइस्चराइजर यो है साथीहरू। यसलाई चाहिँ अब टक्कसँगले यस्तो गरेर लगाउँछु हैन। इरिटेट लाग्छ होला साथीहरू, अल्छी नमानी हेरिदिनु होला जति पनि मेरो साथीहरू हुनुहुन्छ हैन। यो पोतो चाहिँ एकदम बढ्छ क्या साथीहरू। अनि मैले चाहिँ अब सुनेको अनुसार हैन, म पहिला चाहिँ यो लोटसको युज गरिरहेको थिएँ हैन सनस्क्रिन। अनि अहिले चाहिँ यो मैले नाम भनिराख्नु पर्दैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ नाम देखिँदैन क्या हो यसको त, टिन्टेडको है साथीहरू। यो चाहिँ यसको खोल कहाँ छ, यसलाई चाहिँ हल्का हल्लाएर यसलाई यस्तो गरिदिएर यति, यो चाहिँ एकदम थोरै, खासै फरक चाहिँ केही हुँदैन होला साथीहरू हैन। त्यही पनि अब खासमा चाहिँ यो पोतो आएको मान्छेले चाहिँ एकदमै लगाइराख्नु भन्छ, त्यही भएर म चाहिँ हल्का लगाउँछु हैन। मलाई त्यस्तो मेकअप गर्नै आउँदैन क्या साथीहरू। यो लगाएँ हैन, अनि मैले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो निकै पहिलाको है, यहाँ देख्न सक्नुहुन्छ मैले कुन युज गर्छु भन्ने कुरा तपाईँहरूले देख्नुभयो साथीहरू। त अहिले चाहिँ म यो युज गर्दिनँ यो फाउन्डेसन क्रिम चाहिँ हैन। अनि मेरो यो के भन्छ यो परेला कोर्ने क्या साथीहरू, यो चाहिँ म यसले यस्तो छ है मेरो कोर्ने। खासै एकदम म चाहिँ सिम्पल क्या साथीहरू, मेरो मेकअप चाहिँ एकदम सिम्पल हुन्छ हैन। मेकअपमा अनि कतै कतै अब साडीहरू लाएर जानु छ, कतै पार्टीतिर जानु छ भने चाहिँ अलिकति राम्रै मेकअप गरे हुन्छु हैन। तर मैले अहिले घरमा बस्दाको हालै अवस्थामा भनौँ, अझ घरमा बस्दा त कामको बिजीले म मेकअपै गर्न, मेकअप त के स्किन केयर गर्नै पाउँदैन हैन। अनि देख्न सक्नुहुन्छ मेरो चाहिँ यति नै हो हैन। म चाहिँ मेरो चाहिँ केही के भन्छ मेकअप गरिकन पनि केही परिवर्तन देख्दैन साथीहरू हैन। अनि मैले चाहिँ लिपस्टिक लगाउँछु हैन। लिपस्टिक पनि कुनको भन्ने कुरो म तपाईँहरूलाई देखाउँछु ल, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मलाई चाहिँ के भन्छ ओठ कलरकै मनपर्छ क्या। मेरो ओठ अलिक ठुलो छ नि त, त्यही भएर मलाई रातोले सुहाउँदैन, म चाहिँ प्रायः ओठ कलरकै लाउँछु। यति नै हो साथीहरू, म चाहिँ यति मेरो यो म चाहिँ एकदम सिम्पल खालको होइन। अनि तपाईँको अझ घरमा बस्दा त कहिलेकाहीँ त मेकअपै गर्दिनँ क्या साथीहरू, अनि मेकअपै भन्नु आइहाल्छ कि स्किन केयर गर्नै भ्याउँदिनँ क्या नर्मल्ली पनि क्या, देख्न सक्नुहुन्छ होइन। अब यति नै हो बस साथीहरू तपाईँहरूलाई। अनि यहाँनिर लुज पाउडर छ, म यो लाउँदिनँ साथीहरू। घरमा बस्दा चाहिँ मेरो यति नै हो। यो पनि मलाई लाउन चाहिँ किन बाध्य भयो भने यो जुन आएको छ नि पोतो जस्तो लाग्छ मलाई चाहिँ, हुन चाहिँ के हो होइन, यो पोतो आएको कारणले चाहिँ मैले प्रायः गरिरहेको हुन्छु दिनमा चाहिँ। त्यही पनि घरमा बस्दा त कहिलेकाहीँ गर्नै अल्छी लाग्छ क्या साथीहरू। आजको मेरो भ्लग चाहिँ यति नै होइन। तपाईँहरूलाई यहाँबाट भिडियो अफ गर्नुपर्ने हुन्छ। कस्तो लाग्यो होइन, एकदम माया गरिदिनु होला म सानो मिनी भ्लगरलाई अरे क्या। बाई बाई साथीहरू।